नमस्कार हजुर। कतिलाई लाग्छ जम्मा हामीसँग भएको सम्पत्ति भनेको 15-20 लाख रुपियाँ छ, त्यसले के जीविकोपार्जन होला भनेर हामी चिन्तितमा छौँ भने अब तपाईँहरू चिन्ता गर्नु पर्दैन, किनभने हामीले यो जग्गा हेर्न सक्नुहुन्छ, घर गोठ पनि छ। हेर्नुहोस् है, यो जुन देखाइएको दृश्य हो र बारी हो। हेर्नुहोस्, यो 13 रोपनीको क्षेत्रफलमा बनेको। यो माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि मोटर बाटो छ, पूर्व मोडा फर्केको हो, मोडे मोडा भएको जग्गा देखाएँ मैले यहाँलाई भने यहाँले 20 लाख पनि तिर्नु पर्दैन। एकदमै सस्तो, एकदमै राम्रो ठाउँमा यो अर्घाखाँची जिल्लाको थरपाला भन्ने ठाउँको यो जग्गा लिएर आएको छु। हेर्नु, यदि हामीले यसमा लगानी गरेर आनन्दले शान्त वातावरणमा म जीविकापार्जन गर्छु भन्नुहुन्छ भने एकदमै राम्रो यो 13 रोपनीको क्षेत्रफलमा बनेको यो घर गोठ पनि छ। अहिले गएर हजुर त्यहाँ बसोबास गर्न सक्नुहुन्छ। पशु चौपाया पनि पाल्छु भन्नलाई पनि गोठ अलरेडी छ। यो हेर्नु, तलपट्टि जुन खनिराखेको छ यो सबै हो वरिपरि देखाएको। र यहाँ पानी, बत्ती, बिजुली, दायाँ बस्ती पनि छ। त्यहाँबाट अलिकति अगाडि गइसकेपछि स्कुल पनि छ। धेरै सुविधा भएको ठाउँ हो यो, हेर्न सक्नुहुन्छ। यो नेपालको सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिकाभित्रको जग्गा हो है। राम्रोसँग हेर्नुहोला। यदि यो जग्गामा हामीले लगानी गरेर आफूले एउटा होइन अब राम्रो यसमा चाहिँ श्रमदान गर्न सक्यो भने यो जग्गा नहुने भन्ने कुराहरू हुँदैन। किनभने हाम्रा जिजु बाजे पुर्खाहरूले पनि पुरा आफ्नो हात पाखुरा बजारेर यही ठाउँमा जीविकापार्जन गरेर आएका थिए, स्वास्थ्य एकदम स्वस्थ थिए। अब अहिले हेर्नुहोस् त, हामी एकदम सुख पाउनको लागि सहर पस्यौँ, सहरमा हामीले रोग मात्रै बटुल्यौँ भने यो जग्गा फेरि पनि स्वस्थ पनि रहन्छ र आफूलाई कुनै टेन्सन पनि हुँदैन र यो धेरै महँगो पनि छैन। जम्मा 13 रोपनी घर गोठ सहित 15 लाखमा आएको छ है। जम्मा 15 लाखमा 13 रोपनी जग्गा र घर गोठ आएको छ। हेर्न सक्नुहुन्छ, हेर्नु त एकदमै उर्वर जमिन छ। यहाँले कृषि पम्प गर्न सक्नुभयो अथवा चाहिँ भनौँ न जुनसुकै व्यवसाय गर्न सक्नुभयो। यसमा बाख्रा पालन गर्न सक्नुभयो, कुखुरा पालन गर्न सक्नुभयो। बजारको लागि टेन्सन छैन, नजिकै बजारहरू छन् भने हामीले अलिकता दुःख गर्ने भने स्वदेशमा नहुने भन्ने कुराहरू केही पनि हुँदैन। यो हेर्नुहोस्, गोठ पनि छ, उतापट्टि देखाएको घर पनि छ, बाटो पूर्व मोडै मोडा भएको जग्गा हो यो। हेर्नु एकदमै राम्रो र यहाँले कन्सेप्ट बनाउनु होला। यो धेरै टाढा पनि होइन, कतिलाई लाग्छ ओहो अर्घाखाँची त धेरै टाढा रहेछ कि क्या भन्ने लाग्छ हजुरहरूलाई होइन, तर टाढा होइन है। किनकि मान्छेले युरोपतिर, अमेरिकातिर, अस्ट्रेलियातिर भनौँ घर जग्गा किनिसक्यो भने त्यहाँ त टाढा भएन भने यो त हाम्रो नेपाल स्वदेशको हो यो। हेर्नुहोस्, त्यस कारणले बेलैमा यहाँहरूले बुद्धि पुर्याएर यो जग्गा आफ्नो नाममा ल्याएर मजाले केही गर्नुभयो भने त यो जग्गाले राम्रो दिन्छ है, फाइदै फाइदा हुन्छ। पछि आफूलाई चित्त बुझेन भने पनि अलिअलि नाफा खाएर बेच्न पनि सकियो। हेर्नुहोस् त, दायाँ बायाँ बस्तीहरू पनि छ, एक्लो ठाउँ होइन यो। यहाँ अब भनौँ न उतापट्टि पनि घरहरू छ, दायाँ बायाँ सबै पानीको सुविधा भएको, बाटोको सुविधा भएको, 24 घन्टा पानी छ, 24 भनौँ न यो 12 मासै अब चल्ने बाटो हो भने जग्गा यही हो है हजुर।